मेरो विचारमा हेर्नुहोस्, यो अब सबै हाम्रो राजनीतिक कारणले गर्दा धर्म कर्म विचार विवेक हराएको पहिलो नम्बरमा यो भन्न चाहन्छु।
हजुर।
दोस्रो कुरो एउटा कुरा के छ भने ड्युटीमा बसेको कुनै पनि व्यक्तिलाई कुटपिट गर्नु, हिर्काउनु, हात हालागार गर्नु चाहिँ यो पनि अमानवीय व्यवहार ठानिन्छ।
हजुर।
र एउटा कुरो म चाहिँ के भन्छु भने सबसे बडा रुपियाँ भन्नको लागि चाहिँ जनतादेखि लिएर सारा समाजलाई, समाजै हामी जनतै हो नि सबै, सेना प्रहरीदेखि लिएर सबै हो, तर जनताकैबाट आएर जनतालाई दुःख कष्ट, अन्याय अत्याचार बाहेक, लापरवाही बाहेक दुःख कष्ट गर्न चाहिँ उहाँहरूले पनि दिनु हुँदैन। जतिखेर भए पनि एउटा सोझो साझो दिन दुखी मान्छेलाई एउटा अहिले राज्यले लडाइँ लगाइदिन लागेको छ, अलि दिनपछि फेरि अर्को कलनी चाहिँ एम्बेस नम्बर हेर्नुहोस् होइन, एम्बेस नम्बर खोइ हाले भन्दाखेरि अब त्यस्तो भ्रष्ट कुरा हाल्न मै चाहन्न, भोलि त्यसले पनि निम्त्याउँछ यस्ता कुराहरू।
हजुर।
र अन्य कुरा चाहिँ के भन्दाखेरि सकभर ड्युटीमा बसेको व्यक्तिलाई हातपात गर्नुहुन्न, ड्युटीमा बसेका मान्छेले पनि मैले जे गरे पनि हुन्छ भन्न उहाँहरूले पनि हुन्न जस्तो मलाई लाग्छ।
तर एउटा कुरा सर, त्यसै गरेर कसैले हात त हाल्दैन होला, केही गल्ती नभइकन कसैले गरेर त कुट्दैन होला।
एउटाले झगडा गर्ला, एउटाले डिस्कस गर्ला, अरू थुप्रोले गएर त हुनै नसक्ने अन्याचार र सुनि नसक्नु खेपी नसक्नु भएर न ग्रुपले हात हाल्छ, नत्र ड्युटीमा बसेका मान्छे कसलाई हात हाल्छ? तर यो कुरा पनि सबै राज्यले लडाइँ लाउने काम गर्नुहुन्न। कुनै पनि निकायले होची अर्केली एउटा गल्ती हो होइन, गल्ती बिना सजाय गर्नु त पाइएन, चिट काटिहाल्ने उ गर्ने पैसा लिए भनिरहनु त पाइएन भन्दाखेरि यो सरकारी निकायकै कारणबाट पनि आफ्नै दाजुभाइ लडाउने र एउटा ड्युटीमा बस्ने प्रहरी सेना भोलि जोसुकैसँग लडाउने काम पनि हामी सबले नबुझी गर्नु पनि हुन्न। ड्युटीमा बसेका मान्छेलाई हात हाल्न पनि हुन्न, ड्युटीमा बसेका मान्छेले जे पायो त्यो भनेर ड्युटीमा बस्नेले नै अर्कालाई हात हाल्न हुन्न। हामी त एउटै नेपाली त हौँ नि होइन।
तर अहिले सामाजिक सञ्जालमा विभिन्न किसिमका भिडियोहरू भाइरल भइरहेका छन्, जस्तो ट्राफिक प्रहरीले चाहिँ बुटले सर्वसाधारणको मुखमा झटारो हान्ने होइन, दाँतै झारिदिने, कहिले सर्वसाधारणलाई कुटिरहेको अवस्था, बिना गल्ती पनि कुटिरहेको अवस्थाहरूको भिडियो सार्वजनिक सामाजिक सञ्जालद्वारा आइरहेको छ। यो चाहिँ वर्दीको दादागिरी देखाएको हो भन्न सकिन्छ?
सरकारले दादागिरी बनाएको हो, वर्दीको गरे हो, अर्डर अनुसार चेन अफ कमान्ड भन्नेतिर लागेको हो। र अनि सबै यो तेज के भने जसको शक्ति उसको भक्ति, लुट्न सके लुट, नेपालमै छ छुट भन्ने कारणले सबसे बडा रुपियाँ भन्ने कारणले गर्दाखेरि लडाइँ भएको हो। किनभने त्याग तपस्या ड्युटीमा मान मर्यादा इज्जत, ट्राफिकले टोपी नलाइकन बसेको ड्युटी पनि भएको छ, जता जता कुना गाना लगाएर दौडाए नि भएको छ, जे मन लाग्दो गरेको छ। एउटा तपाईँको जनरल एउटा तपाईँको सिपाहीदेखि लिएर माथिसम्म मान्छेको यो देशमा कसैको पनि अनुशासन छैन। अनुशासन यति छ कि यही आऊ काम तल पैसा कमाऊ, त्यस्तो कारणले गर्दा यो लडाइँ त भोलिको दिनमा असोज गतेबाट अर्को आउँछ। तर यसलाई बेलैमा सजग भएर हामी आफू आफू दाजुभाइ लड्न हुन्न भन्ने कुरा वर्दी लागेका व्यक्तिले नि मुखा हान्ने उहाँ हान्ने, तँलाई अहिले चिटकाटे त को होस् भन्ने, अब तपाईँको ट्राफिकको सट्टा प्रहरी पनि ड्युटीमा बसिदिने चेकिङ जाँचको लागि, फेरि प्रहरीले चेक जाँच गर्ने, प्रहरीले चेक जाँच गर्ने ट्राफिकको के काम? ट्राफिकले चेक जाँच गर्नुपर्ने ठाउँ अर्को प्रहरीको के काम? प्रहरीले अपराधीहरू पकडाउने, गाडीका अरू सवारी साधनको चेक जाँच त ट्राफिकले गर्ने हो नि। अब यो अमर्यादित काम कहाँबाट के गरी भइराखेको छ, यो सबै राजनीति
तर सरकारले पनि जनताको पैसा लुट्नैको कारण चाहिँ उहाँहरूलाई तलब लिन नपुगेर हो या के हो? विभिन्न ठाउँमा ट्राफिक चेकिङ गर्दै आउनुभएको छ, जङ्गलको बिचबिचमा, टर्निङमा, तर उहाँहरूले अनुशासन बेगर, उहाँहरूको एउटा नियम बेगर नै उहाँहरूले चाहिँ साधारण के भन्छ चेक जाँच होइन, सवारी साधन चेक जाँच गर्दै आउनुभएको छ। यसलाई चाहिँ मर्यादित भन्न सकिन्छ?
यो अमर्यादित हो। चेक जाँच भन्ने, गौडा गौडा कुर्ने, स्पिडमा गएको मान्छेलाई सिट्टी फुक्ने, उहाँबाट उहाँ दौडेर समाउने, साँचो लुट्ने, दुनियाँ दिवाना गर्ने, अपराधीको सैया दिने कुनै पनि निकाय राम्रो होइन।
हजुर।
म तपाईँलाई प्रष्ट भनिदिन्छु। अब तलबले नपुगेर भने कत्रा कत्रा भ्रष्टाचार गरेर 30 वर्ष भ्रष्टाचार गरेर खाकालाई नपुगेर अझ भ्रष्टाचार हुँदैछ, कहिले पुग्छ? मनमा शान्ति लिनु पर्यो, यति भए पुग्छ भनेर एउटा कुरा गर्नु पर्यो, लिमिट हुनु पर्यो। सिपाहीमा जागिर खाएको छ, हल्लारमा जागिर खाएको छ, अनि तपाईँको विदेशमा गएर हेलिकप्टर चढेर हिँड्छु भन्ने सोच राखेर हुन्छ भने यहाँ ड्युटीमा अनुशासन कसैको पनि छैन। जसले जति सक्छ त्यति कमाउ, लुट, लुट्ने जतिलाई छुट भएको कारणले यस्तो भएको हो। मैले चाहिँ के भन्न चाहन्छु भने मैले कुनै सुरक्षा निकायलाई दोष लगाएको होइन। सुरक्षा निकायले पनि एउटा सुरक्षा निकायको मर्यादा हुन्छ होइन, एउटा काम हुन्छ, कानुन हुन्छ, यतिसँग गर्ने यतिसँग नगर्ने भन्ने हुन्छ। अब अहिले तपाईँको नेतालाई मन पर्यो भने सुरक्षा निकायको मान्छेहरू 1 वर्ष बस्नु पाउने ठाउँ 10 वर्ष राखिराखेका छन्, 10 वर्ष। किनभने उहाँहरूको लेनदेन मिलाइदिने मान्छे हो भने 1 वर्ष एउटा भन्सार जस्तो नाका जस्तोमा बस्न पाउने कर्मचारी हल्लार के अरे सिपाहीबाट हल्लार भयो, हल्लारबाट असै सही हुँदछन् एकै ठाउँ राखिराख्ने, यो सबै राजनीतिक कारणले यो सबै दाजुभाइ र आफ्नो आम समाज विकृतिमा आएर तहस नहस भएको के भने सबसे बडा रुपियाँ।
त्यो त अस्ति भर्खरै पनि सामाजिक सञ्जालमा आफ्नो वर्दी नेपाल प्रहरीका एउटा सिपाहीले आफ्नो वर्दी लगाएरै एउटा सामाजिक सञ्जालमा भिडियो पेस गर्नुभएको थियो। मेरो जागिर खाइदिने भए पनि मलाई खाइदिनु, जागिर खाइदिनु मलाई मतलब छैन, तर तपाईँहरूको पैसा भएको र पावर भएको, पहुँच भएको व्यक्तिलाई मात्रै लगेर प्रहरी बनाउनुहोस्, यो वर्दी उहाँहरूलाई दिनुहोस् भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ, वाक्क दिक्क हार खाएर।
उहाँले भनेका कुरा मैले हिजो थाहा पाएदेखि आजसम्म 100% नभइकन 200% सत्य हो। अब यहाँ हेर्नु, सानोले बोलेको काहीँ पनि सुनिँदैन, ठुलोले बोलेको भएदेखि अब तपाईँ ठुलो र भन्नु ज्यानमारा हत्यारा अपराधीदेखि लिएर साराले सत्ता पाउने, भत्ता पाउने, पद पाउने, प्रतिष्ठा पाउने, इमान्दार र कर्मठ व्यक्तिले पाएको शुद्ध खाएको शुद्ध नै हरण भएर जाने यस्तो तपाईँको विथिति होइन। यो अब मतिभ्रष्ट भएको हुनाले यहाँ बोलिरहन सकिन्न। म सुरक्षा निकायलाई पनि मैले कुनै आरोप लगाएको होइन, तर सुरक्षा निकाय पनि एउटै दाजुभाइ र एउटै नेपालीका हामी आम सन्तान हौँ, तर कुरो बुझेर मात्रै दुःख कष्ट दिनुपर्छ र भन्ने उहाँहरूले पनि जान्न पर्यो। ड्युटीमा बसेका व्यक्तिलाई हामीलाई कसले के गर्न सक्छ मात्र भनेर जे पनि गर्न त पाइएन नि।
पाइएन।
ड्युटीमा बसेर काँधाभरि फुलिहाले मान्छेको नि मर्यादा हुन्छ, उसको भन्दा सिनियर अरू निकाय पनि हुन्छ होइन। अब चेन अफ कमान चाहिँ मुखले भनेको छ, अब कमान नछ भने यता कुरा जमान्ने छैन, कमान्ने छैन, कमाउन सकेदेखि जे गरे नि हुन्छ। हो, त्यो कारणको चाहिँ अन्त्य हुनुपर्छ। र हाम्रो सुरक्षा निकायदेखि लिएर सारालाई पनि ड्युटीमा बसेका मान्छेलाई आम जनताले पनि हात हाल्न पनि हुन्न। मलाई हात हाल्न कसले सक्छ र देखाउला, हाम्रो यत्रो सुरक्षा फौज छ, अहिले सिटी लाएर सबै बोलाउँछु भन्न मन लाग्यो, उहाँहरूले पनि गर्नुहुन्न भन्न चाहन्छु।
सबैको चाहना अहिले यही नै छ, वर्दीको सदुपयोग गरियोस्, दुरुपयोग नगरियोस्। सबै नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र, ट्राफिक इत्यादि जोसुकै भए पनि जनता पनि र नेता पनि संविधानमा लेखिएको नियमअनुसार चल्नुपर्छ, नियमलाई मिच्न हुँदैन भन्ने सबैको चाहना नै त्यही हो। तर ट्राफिक प्रहरीले लेन मिच्यो भनेर 1500 रुपियाँ 500 रुपियाँ एउटा चिट काटिदिन्छ, 1000 रुपियाँ चिट काटिदिन्छ, तर आफै दुई दुईजना तिन तिनजना बोकेर लेन काट्दै चाहिँ रोडमा होहल्ला गर्दै होइन मातेर हिँडिरहेको सामाजिक सञ्जालमा भिडियो पनि देखिन्छ। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूले पनि यो विथिति ऊ गरेको कुरा उहाँहरूको एउटा निकाय नभएर, नभए एउटा चेन अफ कमान्ड भनेको अब तपाईँको माथि माथि निकायहरू हुनुहुन्छ, उहाँहरूले पनि केही गर्नु भएन, आफूले मन लागि गरेको हुनाले जसले जे गर भनेर तपाईँको सतीले सरापे मुलुक यहाँ हेर्नुहोस् जे गरे नि छुट भयो। यहाँ कानुन पनि छैन, मर्यादा पनि छैन, धर्म नि छैन, विचार नि छैन, केही पनि छैन। यसैको लागि आम जनतादेखि लिएर सारालाई मैले के अनुरोध गरेको छु भने हामी नेपाली एक हौँ, कसैको बकाउमा लाएर कसैले पनि ठाउँ पऱ्यो भने अन्याय अत्याचार कसैले नगरौँ होइन, हामी मिलेर बाँचौँ।
हजुर हजुर हजुर
हेर्नुहोस्, सानो भनी नगरेर हेला, छेउको सेयो बिचैमा कोही बेला भनेको कुरा सबैको एक फेर पालो आउँछ र यसको लागि पालो फिरो गरेर सबलाई हल्लाउन सक्ने, घुमाउन सक्ने, सबलाई उमला ठडाउन सक्ने जनता जनार्दनले होस पुर्याउनु पर्छ।
आउँछ।
अन्यायको लागि जनताले अब एक भएर बोल्न सक्नु पर्यो, मेरो मान्छे नभई तेरो मान्छे नभइकन हाम्रो र राष्ट्रको मान्छेको लागि अब फेरि जनताले एकरूपता ल्याउनुपर्छ, हामी एक हुनुपर्छ भन्न चाहन्छु।
जनता जागिसकेका छन्, जनता सचेत भइसकेका छन्।
अब भएको नभएको म हेर्छु नि, जागे भनौँ भनेदेखि पार्टी र सोलमारी पोलमारी खाने उफर बजार ठाउँ मात्रै जागे देख्छु, अन्याय अत्याचार र भ्रष्टाचार हुने ठाउँ कहीँ जागे देख्दिनँ।
हो,
मालपोत नापी भूमि सुधार संसार खाएको छ, आफ्नै भाग तीन पुस्ता आर्जन गरेको सम्पत्ति खाइदिइसके, रोइकरा गर्नेपट्टि कोही हुँदैन। अब जनता कहाँ जागे भन्नु, घरमा गएर बुढी सोलमारी खाएर बुढीसँग जागे हो कि साँच्चीकै जाग्न लागे हो?
हुँदैन,
अब गतिविधिले देखायो भने म पत्याउला।
गतिविधि परिस्थितिले देखाउँछ, यो हामी कुर्नेछौँ है त।
यही कुर्नेछौँ र सबलाई पनि यो विथितिको अन्त्य गर्न हामी सब एक हुनुपर्छ। ठाउँ पर्यो, हात पर्यो, पावर पर्यो, सत्ता भत्ता वर्दी छ भनेर पनि कसैले पनि हामीले अन्याय अत्याचार गर्नुहुन्न। वर्दीवाला पनि एक्लै छ, हाम्रो फौज छ भने हामीले पनि नहुने काम कसैले पनि गर्नुहुन्न भन्न म चाहन्छु।
हस्, धन्यवाद सबैसँग।
ल मेरो पनि।